टोलीमा नेपाल, यादव र थापाका साथै भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुन, नेकपा सांसद कल्याणी खड्का, प्रभु शाह तथा राष्ट्रिय जनता पार्टी संयोजक अनिल झा सहभागी थिए। अनुगमनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री रामबहादुर थापाले विपदपछिको पुनर्निर्माणमा सरकार जुटेको बताए।
मुख्य रूपमा चाहिँ उद्धारको काम चाहिँ सम्पन्न भइसकेको छ। अब पुनर्निर्माणको चाहिँ प्रक्रिया सुरु भएको छ। अब अहिले हामीले उद्धारको पनि राहतको काम पनि कसरी भइरहेको छ भन्ने निरीक्षण गर्न आएका हौँ। अब पुनर्निर्माणको दिशातिर चाहिँ अब प्रक्रियालाई हामी अगाडि बढाउँछौँ।
बाढीबाट स्वास्थ्यमा पर्न सक्ने असरलाई ध्यानमा राखेर विभिन्न स्थानमा स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले बताए। झाडा पखाला जस्ता सरुवा रोग नियन्त्रण गर्न र महामारी फैलन नदिन स्वास्थ्य मन्त्रालयले तयारी गरेको उनले बताए। ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुनले बाढीको जोखिमका बारेमा पूर्व सूचना दिने गरेको बताएका छन्। पानी घटिसकेकोले पुनर्निर्माणका लागि पनि मातहतका कार्यालयहरूलाई निर्देशन दिएको भन्दै राहत र उद्धार तथा पुनर्निर्माणलाई बजेट अभाव हुन नदिने प्रतिबद्धता जनाएका छन्।
पुनर्निर्माणको लागि, पुनर्स्थापनाको लागि हामी आफ्ना फिल्ड कार्यालयहरूलाई निर्देशन दिएका छौँ। यहाँ आउँदा अलिकति बजेटहरू पनि कतिपय ठाउँहरूमा अभाव भयो कि भन्ने आएको छ। त्यसलाई हामी काठमाडौँ फर्किसकेपछि प्रधानमन्त्रीसँग पनि हामी सल्लाह गर्छौँ, अर्थ मन्त्रालयसँग पनि आवश्यक समन्वय गरेर बजेटलाई कुनै कमी हुन दिँदैन।
अझै पनि मनसुन बाँकी रहेकोले आउने दिनमा थप क्षति नहोस् भन्नका लागि कूटनैतिक रूपमा पनि पहल गर्ने सरकारी टोलीले आश्वासन दिएको थियो। गत शुक्रबार लाल बकैया र बागमती नदी उर्लिएर गत राति पसेको बाढीका कारण रौतहटमा ठूलो क्षति भएको छ। बाढीका कारण जनजीवन निकै कष्टकर बनेको छ भने बागमती र लाल बकैया नदीको बाँध विभिन्न स्थानमा फुट्दा हजारौं परिवार विस्थापित बनेका छन्। रौतहटबाट गौतम श्रेष्ठको रिपोर्ट।